बसेर खाना खाने कार्यक्रम पनि भइरहेको छ र मासु र खानाहरू तरकारीहरू पाक्दैछ। र यो अवसरमा चाहिँ आदरणीय बर्गरजीहरूलाई मधुबन नगरपालिका वडा नम्बर 1, 2, 3 को बर्गरजीहरूलाई खबर थियो। त्यसै गरी गुरुवाहरूको अग्रज गुरुवाहरूलाई खबर थियो। त्यसै गरी पार्टीका आदरणीय पार्टीको विभिन्न पदमा रहनुभएका आदरणीय व्यक्तित्वहरू लगायत आदरणीय पत्रकार साथीहरू सम्पूर्ण अनुसार तपाईँहरू जुन निम्तो सानो सूचनाको प्रभावमा पनि तपाईँहरू यहाँ उपस्थित भइन्छ, त्यसपछि म तपाईँहरूप्रति आभार प्रकट गर्दै मधुबन नगरपालिका वडा नम्बर 1 को यो अनाथ बालबालिका जुन अभिभावकविहीन बालबालिकाहरू बस्ने जुन यो स्कुल छ, यो स्कुलमा तपाईँहरूलाई स्वागत गर्न पनि चाहन्छु। र त्यसै गरेर आदरणीय दाजुलाई जन्मदिनको 9 गते नै यो वितरण गर्ने कार्यक्रम थियो, तर समय र परिवेशले चाहिँ उहाँ व्यस्त भएको कारणले गर्दा त्यो वितरण गर्न पाइएन र आज त्यो अवसर मिलेको छ। त्यसप्रति मधुबन नगरपालिका वडा नम्बर 1 को मेरो व्यक्तिगत तर्फबाट समग्र मधुबनवासीको तर्फबाट आदरणीय दाजुलाई जन्मदिनको भव्य शुभकामनासहित अझै थप उन्नति प्रगतिसहित देख्ने रहर छ र अझै पनि माथिल्लो ठाउँमा जानुहुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र मधुबनवासीको सधैँ उहाँहरूको मधुबनवासीमा गर्नुपर्ने सहयोग विकासदेखि लिएर सामाजिक क्षेत्रमा गर्नुपर्ने योगदान उहाँको एकदम अतुलनीय छ र अझै पनि आगामी दिनमा पनि अझै थप अझै गर्नुहुनेछ भन्ने विश्वास पनि राखेका छौँ। र हामी सम्पूर्णजना यहाँ जुन उपस्थित भएका छौँ, आदरणीय दाजुलाई 9 गते जन्मदिन भए पनि यो अवसर सबै यो जुन यो सहयोग छ, यो अनाथ बालबालिकाहरूलाई स्कुल ड्रेस छ 28 जनालाई, यो जुन यो स्कुल ड्रेस छ अनि यसमा चप्पल छ, आदरणीय दाजुलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जुन अभिभावकविहीन बालबालिका उहाँहरूको अभिभावक हुनुहुन्न, तैपनि उहाँहरूलाई चाहिँ यो स्कुलमा आएर उहाँहरूलाई आफू अभिभावकत्व ग्रहण गर्दै यो बालबालिकाहरूमा जुन किसिमको समस्या थियो त्यो समस्यालाई बुझ्दै उहाँले जुन किसिमको सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि अझै थप सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै सम्पूर्णमा तपाईँहरू यहाँ आउनुभयो र यहाँ खानाको व्यवस्था पनि छ, खाना खाएर जानुहुनेछ र दाजुको कुरा पनि केही सुन्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। आदरणीय दाजुलाई जन्मदिन।